वडा नम्बर 5 नागरिक शिक्षा तालिम। ललितपुर महानगरपालिका वडा नम्बर 5 मा बालबालिकाहरूका लागि नागरिक शिक्षा तालिम आयोजना गरिएको छ। वडा नम्बर 5 कार्यालयको सहयोगमा बिहानीको यात्रा नेपाल नामक संस्थाले 2081 असोज 17 गते नागरिक शिक्षा तालिम विद्यार्थी सचेतना कार्यक्रम आयोजना गरिएको हो। वडा स्वास्थ्य क्लिनिक भवनमा भएको कार्यक्रमको सभापतित्व वडा स्तरीय बाल अधिकार समितिकी संयोजक एवं वडा सदस्य पुनम निरौलाले गर्नुभएको थियो भने समितिका संरक्षक एवं वडा नम्बर 5 का वडाध्यक्ष विकासमान श्रेष्ठ प्रमुख अतिथिका रूपमा उपस्थित हुनुभएको थियो। वडा महिला सदस्य शोभादेवी प्रधान श्रेष्ठ, वडा सदस्य अशोक कुमार श्रेष्ठ, लगनखेल बाल समूह अध्यक्ष श्रीजा ढुङ्गाना पनि अतिथिका रूपमा उपस्थित हुनुभएको थियो। कार्यक्रममा वडा नम्बर 5 का बालबालिकाहरूको सहभागिता रहेको थियो। बिहानी यात्रा नेपालका प्रशिक्षक तथा शिक्षकहरूले बालबालिकाहरूलाई अहिले सामाजिक सञ्जालका बावजुद पनि समुदायमा कसरी घुलमिल हुने, त्यसको महत्त्व के कस्तो हो भन्ने विषयमा जानकारी गराउनु भएको थियो। त्यसैगरी बालबालिका अवस्थादेखि नै विभिन्न तवरबाट परिवार अभिभावकलाई कसरी सहयोग सपोर्ट गर्न सकिन्छ भन्ने विषयमा समेत प्रेरित गर्नुभएको थियो। वडा महिला सदस्य शोभादेवी प्रधान श्रेष्ठले बालबालिकाहरूले कार्यक्रममा सिकेका कुराहरूलाई व्यवहारमा उतार्ने विश्वास व्यक्त गर्नुभयो।
तपाईँ भाइ बहिनीहरू भनेको एउटा के भन्दाखेरि एउटा मलिलो माटो हो। त्यो माटोलाई कुमालेले जता घुमाए त्यतै जाने हो। भाँडा बनाउँछु भन्यो भने भाँडै हुने हो। जस्तो खालको उसले त्यो खेलौनाहरू अथवा भाँडाहरू बनाउने हो त्यस्तै खालको त्यतैपट्टि जाने हो। त्यस्तै तपाईँहरू भनेको पनि आजको युवा भोलिका कर्णधार तपाईँहरू हो र हामीले तपाईँलाई जस्तो तरिकाले लान्छौँ, जस्तो शिक्षा दियौँ त्यही रूपमा तपाईँहरू परिणत हुने भएको हुनाले तपाईँलाई पक्कै पनि यस्तो खालको शिक्षाहरू फेरि पनि पटक पटक चाहिने हुन्छ र फेरि फेरि पनि पटक पटक यस्तो शिक्षाहरू 5 नम्बर वडाले तपाईँलाई।
सदस्य अशोक कुमार श्रेष्ठले बालबालिकालाई दिइने राम्रा ज्ञानले नै भविष्यका असल नागरिक उत्पादन गर्ने उल्लेख गर्दै नागरिक शिक्षा तालिमको महत्त्वको विषयमा उजागर गर्नुभयो।
महिला सदस्य पुनम निरौलाजीले भन्नुभयो, हामीले बाल शिक्षा त दियौँ, अब यो अभिभावक शिक्षा पनि दिनुपर्ने देखिन्छ।
वडाध्यक्ष विकासमान श्रेष्ठले सक्षम र सफल नागरिक बन्नका लागि बालबालिकालाई नागरिक शिक्षाको तालिम निकै महत्त्वपूर्ण रहेको बताउनुभयो। बालबालिकालाई व्यवहारिक ज्ञानले नै जीवनमा सही बाटोमा लाने र जीवनमा निश्चित लक्ष्य लिएर अगाडि बढ्नुपर्ने पनि उहाँले प्रश्न पार्नुभयो।
वास्तवमा अभिभावकको जिम्मेवारी के हो भन्ने कुरा यो अवश्य पनि अभिभावक शिक्षा पनि दिने हामी प्रण गर्दछौँ र अभिभावक हुँदैमा स्कुलमा भर्ना गरिदिनेमा, बच्चालाई स्कुल पठाउनेमा, खाना दिनेमा अभिभावकको त्यो जिम्मेवारी पुरा हुँदैन। बच्चा घरदेखि स्कुलसम्म जाँदाखेरि स्कुलदेखि घरसम्म आउँदाखेरि र आफूले गरेको व्यवहारसम्म पनि हेर्नुपर्छ। यी र यी कुराहरूलाई शिक्षा दिने लागेकोमा म यो बिहानी नेपाललाई चाहिँ मुरी मुरी धन्यवाद दिँदै।
सफल जीवनका लागि किताबी ज्ञानमा मात्र सीमित नभई समाजका मूल्य मान्यतालाई समेत अपनाउँदै समुदायको पात्र बन्न आवश्यक रहेका जस्ता कुराहरू सिक्न पाएको कार्यक्रममा सहभागी बालबालिकाहरूले बताउनुभयो।
घरको काममा पनि आमा बुवालाई सहयोग गर्ने, अनि हार नमान्ने, अनि रेजिलियन्ट हुने, अनि जस्तो कुराहरू सिक्न पायो। मिठो वचन बोल्ने अनि नझर्किने, सबैलाई सम्मान गर्ने, साथै हाम्रो सबै प्रचलित मूल्य मान्यताहरूलाई चाहिँ साथै नैतिक शिक्षाहरूले चाहिँ हाम्रो प्र्याक्टिकल लाइफमा, व्यवहारिक जीवनमा पनि प्रयोग गर्ने र यसलाई व्यवहारिक जीवनमा पनि ल्याउने भन्ने कुरा चाहिँ सिक्न पायो। यो कार्यक्रम चाहिँ एकदम काम लाग्ने र हाम्रो लागि अति नै आवश्यक पर्ने कुरा चाहिँ मैले आज बुझ्न पाएँ।
अहिलेका बालबालिकाहरू समुदायबाट अग्लिँदै गएका र व्यवहारिक ज्ञानको अभाव हुँदै गएकाले यस्तो कार्यक्रमहरू आयोजना गर्न आवश्यक रहेको वडास्तरीय बाल अधिकार समितिकी संयोजक एवं वडा सदस्य पुनम निरौलाले बताउनुभयो। बालबालिकाको उज्जवल भविष्य र बुलन्द समाज निर्माणका लागि आगामी दिनहरूमा पनि यस्ता कार्यक्रमहरू आयोजना गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो।
कस्तो कार्यक्रम राख्ने हो भनेर हामी त्यसरी कार्यहरू गर्दै आएका छौँ। कहिले हामीले अवलोकन भ्रमण लग्छौँ, उहाँहरूको क्रिएटिभ प्रतिभा प्रस्फुटन जस्ता कार्यक्रमहरू गर्छौँ र यो आर्थिक वर्षको अन्तिम उहाँहरूको सेसनको अन्तिमको बेलामा हामीले जेहेन्दार बालबालिकाहरूलाई स्टेसनरी सामान पनि वितरण गरेका छौँ र यसरी हामीले वडाबाट हामीले सकेको बालबालिका क्षेत्रमा कार्य गर्दै आएको छौँ। र आदरणीय हामी अभिभावकज्यूहरूलाई पनि के आग्रह गर्छौँ भने पढाइलाई फोकस त गर्नै पर्छ, तर पढाइलाई मात्र फोकस गरेर उहाँहरूलाई अलिकति व्यवहारिक ज्ञान पनि सिकाउन एकदमै जरुरी भएको छ। कसरी बोल्ने, कस्तो ठाउँमा कस्तो व्यवहार गर्ने भन्ने कुरा हामी अभिभावक पनि हामी पहिलो टिचर हौँ, किनभने घरमा आमा बुवाबाट पनि धेरै कुराहरू सिक्नु भएको हुन्छ। र हामीले यतिसम्म कि बालबालिका क्षेत्रमा काम गर्दा गर्दा कतिसम्म अनुभव भएछ भने कुनै बालक बोल्छ भने यो कस्तो परिवारबाट आएको छ भनेर हामीलाई थाहा हुन्छ। र त्यही अनुसारको चाहिँ हामीले घरमा पनि त्यही अनुसारको उहाँहरूलाई बोल्दाखेरि बालबालिकालाई अलि हेपेर हेला गरेर बोल्ने खालको हाम्रो वातावरण छ नि, त्यस्तो नगरिकन उहाँहरूलाई एकदम सम्मानजनक व्यवहार गर्ने, आदरपूर्वक भाषाहरू उहाँहरूलाई बोल्न सिकायो भने उहाँहरूले पनि त्यही सिकिरहनु भएको हुन्छ। त्यसैले सम्पूर्ण अभिभावकहरूलाई पनि म आग्रह गर्न चाहन्छु।